जे हुकुम हुन्छ त्यही नै ठोक्ने। बनकाली क्षेत्रको अतिरिक्त मूल क्षेत्रको पश्चिम ढोका अगाडिका केही देवपतन क्षेत्रका केही अनधिकृत हिसाबले बनेका घरहरू पशुपति मन्दिरलाई उजागर गर्न हटाउनु पर्ने स्थिति देखिएको थियो। निकै संवेदनशील हुनाले ती घरधनीहरूसँग अन्तर्क्रिया गरी उनीहरूलाई विकल्पसहित उचित मुआब्जा दिनुपर्ने कुरा पनि योजनाकारका हैसियतले सोचिएको थियो। पशुपति क्षेत्रको विकास गर्ने क्रममा उनीहरूको जहाज डुब्नु पनि उचित थिएन। यसैले गुरु योजनाको परिकल्पना गर्दा जहिले पनि लाग्दथ्यो कि यो प्रारम्भिक योजना भन्ने कुरा पूर्णतया राजनीतिक प्रक्रिया हो। त्यसैले यद्यपि म राजनीतिक होइन, तर पनि योजनाको तर्जुमा गर्दा जहिले पनि म राजनीतिक अन्तश्चेतनाको उपयोग गर्ने गर्थेँ। यसै सन्दर्भमा एउटा रोचक घटना भएको थियो। शेरबहादुरको प्रधानमन्त्रीत्व कालमा एक दिन मलाई पशुपति विकास कोषका पदाधिकारीहरूले शेरबहादुरजीसँग भेट गराउन सिंहदरबार लगेका थिए। गुरु योजनाबारे छलफल हुँदा मैले भने, प्रधानमन्त्रीज्यू, खोइ स्वीकृत गुरु योजना अनुसार काम हुन सकेको छैन, तसर्थ यसको उपयोगिता नै भएन। कि त काम हुनु पर्यो, नत्र भए यस गुरु योजनाको विकल्पमा जानु पर्यो। शेरबहादुरजीले अलि रन्थनिएर भने, यो गुरु योजनाबारे पशुपति क्षेत्र विकास कोषका अध्यक्ष बडा महारानी सरकारमा बिन्ती चढाउने र सरकारबाट जे हुकुम हुन्छ त्यही नै ठोक्ने। मैले पनि विस्मित हुँदै भने, प्रजातान्त्रिक पद्धतिमा पनि सामन्ती शासन पद्धतिमा जस्तै ठोक्ने भन्ने कुरा हुन्छ र प्रधानमन्त्रीज्यू? उनले भने, जति पनि हुन्छ ठोक्नुपर्छ। त्यसको लगत्तै नारायणहिटीको गणेश हिमाल बैठकमा हामी बडा महारानीलाई भेट्न जाने भयौँ। गुरु योजनाका बारेमा मैले केही कुरा राखेँ। खास गरेर काम अगाडि हुन नसकेकोमा मैले बढी चासो देखाएँ। मैले रानीलाई स्पष्ट शब्द र शुद्ध भाषामा भने, यहाँ आउनु अगाडि हामी प्रधानमन्त्री कहाँ गएका थियौँ। मैले नै उहाँसमक्ष गुरु योजना कार्यान्वयन हुन नसकेको कुरा विस्तारपूर्वक राखेँ। उहाँले यी सबै कुरा बडा महारानी सरकारमा बिन्ती चढाउने र सरकारबाट जे हुकुम हुन्छ त्यही नै ठोक्ने भन्नुभयो। सरकार अहिले नेपालले स्वीकार गरेको सादा शासन पद्धतिमा पनि त्यस्तो ठोक्ने कुरा हुन्छ र? रानीले अलि मुस्कुराउँदै भने, डेमोक्रेटिक सिस्टममा मैले हुकुम गर्ने कुरा नै भएन भरतजी। मलाई लाग्छ कोषका पदाधिकारीहरूले प्रधानमन्त्रीलाई राम्रोसँग बुझाउन नसकेको हुनुपर्छ। त्यसपछि मैले भने, सरकार, गुरु योजनाको काम अगाडि बढ्न सकेको छैन। योजनाकारको रूपबाट अब त फुर्सद पाऊँ। सम्भवतः भरत शर्मा भन्दा अर्को राम्रो योजनाकारले राम्रो सन्तोषप्रद रूपमा योजना बनाउन सक्छ कि? उनले भनिन्, होइन, तपाईँले त आफ्नो काम राम्रोसँग गर्नुभएको छ। सम्भवतः कोषको तर्फबाट नै केही कमी कमजोरी गर्दा गुरु योजनाको काम कार्यान्वयन हुन ढिला भएको हो, तपाईँको कारणले होइन। बडा महारानीबाट यो सुन्दा मलाई मेरो सोच र काम गराई ठिकै रहेछ जस्तो अनुभूति भयो। त्यसपछि मैले भने, सरकार, मैले गुरु योजनाका बारेमा कुनै किसिमको स्पष्टीकरण दिनुपर्नेछ भने दिन्छु, नत्र भए मेरो कार्यालय भवन विभागमा पूर्व निर्धारित मिटिङ छ, म जाने अनुमति पाऊँ। मेरो कुरा सुनेर रानीले मन्द मुस्कानसहित भनिन्, हुन्छ, तपाईँ जानुहोस्। त्यसपछि नक्सा आदिको बिटो बोक्दै म बाहिरिएँ। पछि त्यस दिनको घटनाबारे केही मेरा हितैषीहरूले मलाई गाली नै गरे। उनीहरूले भने, भरतजी, राजा रानी प्रधानमन्त्रीहरूका अगाडि मेरो मिटिङ छ, म जाउँ भनेर तपाईँले गरेको कुरा मर्यादा क्रमका आधारमा बिल्कुलै मिल्दैन। त्यसो नगर्नुपर्ने थियो। हुन त त्यसो गर्न पनि तपाईँ जस्तो मानिस मात्र सफल हुन्छ र भाग्यमानी पनि हुन्छ। मेरो मनमा खेलिरहने अर्को विषय देवपतन वा देवपाटन क्षेत्र थियो। त्यहाँ घरहरूलाई हटाए पनि ती घरका धनीहरूको लागि बसोबासको उचित व्यवस्था गरेर मात्र हटाउनु पर्ने थियो। त्यसको लागि उचित मुआवजा दिने तथा उनीहरूका लागि अन्यत्र कतै जग्गाको व्यवस्था मिलाएर मात्र त्यसो गर्नुपर्ने थियो। तसर्थ त्यस परिस्थितिको समाधानको बाटो पहिले नै खोज्नुपर्ने थियो। यसैले यसबारे म कोषका पदाधिकारीहरूसँग पटक पटक कुरा चेख्थेँ, तर उनीहरूलाई मेरो भनाइ उपयुक्त लागेको थिएन। एक दिन गणेश हिमाल बैठक कोठामा रानी ऐश्वर्यसँग छलफलको क्रममा कुरा उठ्न गयो। पदाधिकारीहरू केहीले रानीलाई मेरो कुरा सोधेका रहेछन्। मैले रानीलाई सरकार यो पक्षको निराकरण कसरी गर्नुपर्छ भनेर कुरा गर्न खोज्दा रानीले अलि मन नपराएको जस्तो लाग्यो। रानीले मलाई भने, How does this issue concern you and how does it stop you from doing your planning work? रानीको यो प्रतिक्रिया सुन्दा मलाई लाग्यो पदाधिकारीहरूले कुरा बनाएर सरकार भरत शर्मा इन्जिनियर भएर प्राविधिक काम मात्र नगरी आफ्नो क्षेत्रभन्दा बाहिरको कुरा गर्छ, यो ठिक भएन भनेको हुनुपर्छ। मैले रानीलाई बडो संयम साथ भने, सरकार, planning work does involve socio economic aspects too. A planner must consider that. As I understand, His Majesty King made clarion call to all Nepalese from east to west, including Devpatan, to contribute to develop Pashupati areas. मैले अझै थपेँ, मेरो विचारमा महाराज धिराजबाट भएको उद्घोष पशुपति क्षेत्र विकासमा सबै नेपालीहरूलाई समेट्ने कडी हो। खास गरी देवपतन क्षेत्रमा बस्नेहरूको संलग्नता बढी अपेक्षा गरिए तापनि पशुपति क्षेत्र विकासको नाउँमा विस्थापित हुनेहरूको जहाज नै डुब्ने किसिमले पक्कै पनि गरिएको होइन। अर्थात्।
त्यस क्षेत्रमा बुलडोजर लगाई पुरा सफाचट पारी नयाँ क्यानभास बनाउने होइन जस्तो मलाई लाग्छ। तसर्थ एउटा योजनाकारका रूपमा मैले विस्थापित हुनेहरूप्रति पनि संवेदनशील हुनुपर्ने नैतिक पक्ष भएकोले नै यी कुरा उठाएको हुँ। सरकारबाट जे हुकुम हुन्छ। यो सुनेर रानीले चतुर मुस्कान साथ भनिन्, हामीले तपाईँले उठाएको पक्षलाई पनि विचार गर्नुपर्छ। पक्कै पनि त्यो पक्ष धेरै गम्भीर छ। अहिले हाम्रो आर्थिक अवस्था सबल नभएकोले मात्र गर्न नसकेको हो, गर्न त त्यही पर्छ। त्यहाँ उपस्थित पदाधिकारीहरूको अनुहार दयनीय देखियो। सम्भवतः उनीहरूको पासा ठिक उल्टो पल्टेको देखेर होला। यस प्रकारको घटनाले स्पष्ट रूपमा त्यसबेलाको हाम्रो सामाजिक चरित्र चित्रण गर्छ। कसरी उच्च तहको प्रशासनमा शकुनीहरू हावी भइरहेका छन् र तिनीहरूको निहित स्वार्थवश परम्परागत मूल्य मान्यताको अवमूल्यन भइरहेको छ भन्ने पनि छर्लङ्ग हुन्छ। रानी ऐश्वर्या चतुर मानिन्छन्, तर उनमा पनि दम्भ र स्वार्थको ग्रहण लाग्ने प्रक्रिया सुरु भएको भान मलाई साङ्केतिक रूपमा त्यतिखेर महसुस भयो। हुन त आर्थिक र राजनैतिक व्यावहारिकतामा उनको चरित्रको बारेमा बिल्कुलै अनभिज्ञ नै छु अझैसम्म। त्यसैले अनुमानको भरमा केही उल्लेख गर्नु उचित लाग्दैन। सही मूल्याङ्कन र आकलन समयले नै पक्कै गर्छ होला, किनकि समय निकै बलवान हुन्छ र यसले सबैको चरित्रलाई नङ्ग्याउँछ उचित समयमा।